दोहोरीको फेरि रानी हुँ फेरि।
ओहो।
ढल्नु होला फेरि, चक्कर लागेर नढल्नु होला नि फेरि। म इन्द्रेणीमा गए पनि दोहोरीमा भरि हार खान्न, यस्तो सायरीमा पनि खान्न। बुढा के नेपालीमा बुढा फेरि बुझ्नु न फेरि इङ्ग्लिसमा हजुरहरूले के खास है।
ए, हस्बेन्डले फसाउनु भयो तपाईँलाई?
म त हजुर अहिले मैले प्लस टूसम्म पढेको, म फेरि इङ्ग्लिसमा मलाई बोल्न मन आउँछ लाग्छ क्या, नेपालीमा खासै लाग्दैन।
ए
मलाई जस्तै म्यासेजहरू लेख्दा पनि फ्यानहरूलाई जस्तै हुन्छ नि, फेसबुक फ्यानहरूलाई लेख्दा नि नेपालीमा लेख्न कति आउँदैन। साँच्चीकै हो यो त, साँच्चीकै 100% ग्यारेन्टीको साथ भन्छु।
हजुर।
मैले नेपालीमा मलाई लेख्नै आउँदैन, सायद इङ्ग्लिसमा मेरो विषय नै मेजर इङ्ग्लिस हो, त्यही भएर होला सायद।
ए ल, त्यसो भए तपाईँको मेजर इङ्ग्लिस रहेछ। तपाईँले हिमाल चढेर म बिहान पख ओर्लिन्छु भन्नुहोस् त इङ्ग्लिसमा।
हजुर
हिमाल चढेर म बिहान पख ओर्लिन्छु भन्नुहोस्।
म हिमाल चढेर
बिहान पख ओर्लिन्छु भन्नुहोस् त इङ्ग्लिसमा।
आउँदैन त्यो त। अब ढल्नुपर्छ होला चक्कर लागेर यहाँनिर।
त्यसो भए ऊ भन्नुहोस् इङ्ग्लिसमा, मलाई साह्रै अप्ठ्यारो महसुस भयो दोहोरी गाउँदा भन्नुहोस्।
हजुर त्यो भरि आउँदैन है, बरु एकपल्ट उठेरै सायरी भनिदिन्छु, अनि उठेर बरु दोहोरी गाइदिन्छु, उठेर टप्पा गाइदिन्छु, अलि बसेर मलाई झ्याउ भयो है, हल्का रमाइलो। आकाशमा चम्कने तारालाई के थाहा, आकाशमा चम्कने तारालाई के थाहा समुद्रको गहिराई कति हुन्छ भनेर, आकाशमा चम्कने तारालाई के थाहा समुद्रको गहिराई कति हुन्छ भनेर। बिर्स्यो है, पक्नु एकछिन यो कटाइदिनु होला।
यो त कट्दैन, यो त गइहाल्छ। लाइभ भइरहेछ, लाइभ।
हो र? ए ठिक छ त्यसो भए। सानो बाल्यकालमा त मेरो मामा हुनुहुन्थ्यो एउटा मामा, कान्छो मामा हुनुहुन्थ्यो, अहिले जागिरी गर्नुहुन्छ।
पहिला आमाबाट जानुहोस् न, सिधै मामा।
ए आमाबाट? ए आमा बुवा अनि हजुरआमा हुनुहुन्थ्यो।
हजुर।
अनि हजुरबुवा त पहिले नै बितिसक्नु भएको, मैले नदेखेको के, नदेखेको।
ए
अनि जस्तै एउटा मेरो बहिनी एउटा अनि दुईवटा भाइ, यति नै, आमा बुवा यति नै थियो।
दुःख कतिको पर्यो सानोमा दुःख?
दुःख त लास्टै दुःख गरेको, जस्तै हिँडेर 1.5 घन्टाको बाटोमा स्कुल आउन पर्थ्यो, स्कुल थारमारी थियो।
हजुर।
पूर्णबहादुरको सारङ्गी भनेको जस्तै मेरो कुनै कामहरू पुरा भएन हो कि के हो जस्तै लाग्यो, हो कि खै।
पूर्णबहादुरको सारङ्गी भने मेरो काम पुरा भएन भन्ने हो।
होला होला, जस्तै मैले पनि त्यही त भन्न खोजेँ नि त, मेरो काम जस्तै सोचेको कामहरू पुरा हुन सकेन, यस्तो यस्तो त भन्ने त खेर।
त्यो भनेको पूर्णबहादुरको सारङ्गी
मेरो काम सुसम्पन्न भएन, पुरा भएन जस्तै, मतलब
भनेको के
जस्तै मेरो कामहरू अधुरै रह्यो, पुरा हुन सकेन भन्नुको मतलब त्यही नै हो।
भन्नुको मतलब के हो? पूर्णबहादुरको सारङ्गी हो।
पूर्णबहादुरको सारङ्गी हो सायद।
पूर्णबहादुरको सारङ्गी भनेको अहिलेको चर्चित फिल्मको नाम हो।
ए होला होला।
ल, बाह्र गाउँ भने के हो थाहा छ?
12 गाउँ भनेको 12वटा गाउँलाई 12वटा त्यही त भन्छ होला, 12वटा गाउँ भएपछि 12 गाउँ भन्छ, त्यही होला।
अनि छक्का पन्जा भने
छक्का पन्जा भनेको त्यही के कुराहरू छक्काउने, अब जस्तै म यहाँ छु भनेर नै छैन भनेर ढाँट्ने, अनि त्यही त होला छक्का भनेको। त्यस्तो लागिरहेछ भन्ने मलाई लागिरहेछ।
ल
तुलसीपुरको बिरान चोकमा कति ह्यान्डसम रुख छ, तुलसीपुरको बिरान चोकमा कति ह्यान्डसम रुख छ, तिमीले वचन लाउँदा प्यारा साह्रै मन दुख्छ, तिमीले वचन लाउँदा प्यारा साह्रै मन दुख्छ, प्यारो मान्छे डेर रञ्जित बुढाथोकी।
को रञ्जित बुढाथोकी भन्ने?
My husband, my husband, my husband.
हजुर हजुर। ए ए ए
बुढा के बुढा, नेपालीमा बुढा भनेको के, हजुरलाई इङ्ग्लिस आउने रहेछ, अब मैले के भनौँ र।
अलिक कडा रहेछ तपाईँको अङ्ग्रेजी, म बिहोस हुन हुन खोज्छु।
अनि अब ढल्ने चाहिँ नढल्नु होला है फेरि फ्यान खाएर।
ए ए ए संसारमा सबैभन्दा बढी माया कसको लाग्ने रहेछ?
प्यारो मान्छेको,
को हो प्यारो मान्छे?
प्यारो मान्छे डेर रञ्जित बुढाथोकी।
आफ्नोभन्दा धेरै माया लाग्छ।
हजुर हजुर, एकपटक मिस कल गरेपछि 10 पटक फोन गर्नुहुन्थ्यो उहाँले।
त्यसपछि लभ पर्यो अनि चाहिँ बिहा गर्नुभयो।
हजुर हजुर, रातको 12 बजी भागेको, अनि भागेर यता सल्यानको श्रीनगरदेखि हल्का यता अगाडितिर एउटा शङ्खमूल मन्दिर छ, त्यहाँनिरै फेरि रातारात रातको 12 बजी भागेर बिहे भएको मेरो।
ए, रातको 12 बजी बिहा गर्नुभयो।
हजुर।
ए, अहिले चाहिँ के गर्नुहुन्छ श्रीमानले?
अहिले त पहिले विदेश बस्नुभएको 4 वर्ष, अहिले यत्तिकै फर्निचरमा काम गर्नुहुन्छ।
ए, एउटा व्यवसाय जागिर गरेर बसिराख्नु भएको छ देशमै।
हजुर। तुलसीपुरमा बस्छु अचेल कमला हो नाम, तुलसीपुरमा बस्छु अचेल कमला हो नाम, जति पीडा परे पनि हल्का मुस्कान छोडिहाल्ने पहिलो मेरो काम, जति पीडा परे पनि हल्का मुस्कान छोडिहाल्ने पहिलो मेरो काम। प्यारो मान्छे डेरो रञ्जित बुढाथोकी। नडल किन हो यस्तो हाँसेको, नडल्नु नि फेरि हाँस्दा हाँस्दा फेरि चक्कर लाग्ला के हजुरलाई।
चक्कर लाग्ला हो। अब चाहिँ
हे रुँदा पनि म धर्की सानो धर्की, गयौ माया एकचोटि सानो नफर्की, काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपेको छल, नटिप्दै सानो यो चाल टिपेको छल। फुल भनी टिप्न गएको काँडा पो रहेछ, फुल भनी टिप्न गएको काँडा पो रहेछ, घोराइमा गएर इन्टरभ्यू लिन मन त थियो के गर्नु, तुलसीपुरदेखि हल्का पर डाँडा पो रहेछ, तुलसीपुरदेखि हल्का पर डाँडा पो रहेछ। प्यारो मान्छे
रञ्जित बुढाथोकी।
रञ्जित बुढाथोकी।
4 बजीतिर भात खाने के सिस्टम हो तपाईँको?
यो दाङको यो पर्सेनीमा यस्तै छ के चलन।
चलन 4 बजे भात खाने।
हजुर हजुर। हे हाय म जन्मेको म हुर्केको सल्यान रात परा, म जन्मेको म हुर्केको सल्यान रात परा, रात परालाई सम्झाइ बेला जनौ बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला जनौ बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला। स्याबास अहै स्याबास सही सही।
आहा, गजब गीत गाउनुहुँदो रहेछ तपाईँ।
अलि बसेर अझ मलाई गाह्रो भयो, उठेर पनि गाउँ कि के हो, अलि हो कि सास फुल्लियो कि अलि।
ए, सास फुल्लिएर होइन?
खासै मोटी त छुइनँ तैपनि खल्लर नै छु, तैपनि खै के भयो, अलि भात खाएर होला अलि पेट पनि अलि टाइट नै भएको छ।
यो गीत कसले गाएको हो थाहा छ तपाईँलाई?
यो गीत त शक्ति कपचन्दले गाउनुभएको, तर मैले आफ्नै उता मैले आफै रचेको छु है, मैले फेरि यताको यस्तो यस्तै गाउनुभएको छ उहाँले।
शक्ति कप्चन।
उहाँको पनि दादा पर्नुहुन्छ कोटबाराको, नजिक नजिकै छ उहाँको र मेरो घर।
ए, लौ नमस्कार हजुर, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ कमला बुढाथोकी।
कमला बुढाथोकी।
हजुर।
हजुरको ठेगाना चाहिँ कहाँ?
मेरो ठेगाना त यहीँ दाङ नै भन्नुपर्छ, बसाइँ सरेर आएको सल्यानदेखि, पहिले सल्यान अहिले दाङ भन्नुपर्छ।
ए हजुर, ए पहिले सल्यान अहिले चाहिँ दाङ।
हजुर।
के गर्नुहुन्छ हजुरले?
मैले त त्यत्तिकै बस्ने हो खाने हो।
बस्ने खाने अरू
हजुर, अरू त केही छैन त्यस्तो भन्नुपर्छ।
खाली समयमा गीत सङ्गीतहरू गुनगुनाउनुहुन्छ।
हजुर।
सुरुमा हजुरको गीत सुनौ त।
ए ल हुन्छ।
ल
हे आउनै परे घोराइमा आम्ला के, आउनै परे घोराइमा आम्ला के, सँगसँगै दोहोरी गाम्ला के, सँगै बसी दोहोरी गाम्ला के, कति चाँडै उज्यालो भयो उठ सानो डाँडैमा जुन गयो, कति चाँडै उज्यालो भयो। उठ सानो डाँडैमा जुन गयो, उठ सानो डाँडैमा जुन गयो।
आहा, मिठो गीत गाउनुभयो, एउटा कथा नै एकैचोटि गीतमा सुनाइदिनु भयो।
हजुर हजुर।
हजुर चाहिँ कति वर्ष हुनुभयो अहिले?
म त 26-27 भयो होला।
26-27।
हजुर।
ए, 26-27 हुनुभयो, दुईवटा उमेर रहेछ तपाईँको।
27 नै भयो होला जस्तो लाग्छ।
ए, 27 हुनुभयो। अनि परिवारमा को को हुनुहुन्छ नि हजुरहरू?
हजुर हजुर। परिवारमा त नानी बाबु अनि मा बुढा सबै भन्नुपर्छ।
चारजनाको परिवार छ, सुखी परिवार।
हजुर, सुखी परिवार नै भन्नुपर्छ।
कति कतिमा पढ्छन् बच्चा बच्चीले?
नानीले पढ्छ 5मा अनि बाबुले पढ्छ 1मा।
नानीले 5मा, बाबुले 1मा।
हजुर।
अनि तपाईँ त रमाइलो कुराकानी पनि गर्नुहुँदो रहेछ।
हजुर हजुर, गर्छु मैले, रमाइलै गर्छु।
ए
सायरीहरू आउँछ मलाई, अनि टप्पा गीतहरू आउँछ, लोकदोहोरी आउँछ, लोकगीत आउँछ।
ए।